नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। राजनीतिमा विभिन्न किसिमका क्रिया प्रतिक्रिया र विभिन्न किसिमका बाछिटाहरू देखिराखेका छन्। यी बाछिटा र क्रिया प्रतिक्रियाले के सङ्केत गर्छन् त, आज हाम्रो प्रयास यही विषयमा जान्ने रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समग्र विषयमा हामी छलफल गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार रमेशजी।
अब आन्दोलनको मौसम छ, तिनकुनेको आन्दोलनमा पनि यहाँको सहभागिता थियो। अब प्राय आन्दोलनमा माइतीघर मण्डलातिर पनि यहाँ आन्दोलनमा भन्नुहुन्छ यहाँले शेरचन्द ओलीको विरुद्धमा म जसको आन्दोलनमा पनि सहभागी हुन सक्छु भनेर। तिनकुनेदेखि हिजो बल्खुसम्मको आन्दोलनमा सायद यहाँको सहभागिता रह्यो। बल्खुमा पनि जानुभयो हिजो राप्रपाको, कस्तो रह्यो?
गए राप्रपाकै आन्दोलन थियो त्यो, र त्यो चाहिँ अहिले भएका दलहरूको विभिन्न दलहरूले गरेका छन् नि त प्रदर्शन।
भन्नुको मतलब
त्यो प्रदर्शनमध्ये राप्रपा भन्ने पाँचौँ दलको पनि त्यो प्रदर्शनी कार्यक्रम रहेछ भन्ने कुराको त्यसरी प्रमाणित भयो।
त्यो त थाहा नै थियो नि, राप्रपा
हिजो त अझ नमिठो शब्द प्रयोग गरौँ, तिनकुनेमा मान्छेको दुईजना त मर्नुभयो नि त, घट्या थियो, मर्नुभयो।
एकदम दुःखद घटना घट्यो
मृत्युमा मलामी हुन्छ, मलामी धेरै हुन्छन्। बाह्रौँका दिन मान्छे हुँदैन क्या, ठ्याक्कै बाह्रौँ दिन पारेर राखेका छन् लिङ्देनले। बाह्रौँमा इष्टमित्र मात्रै हुन्छन्, त्यहाँ राप्रपा मात्रै थिए।
भने मान्छेको उपस्थिति त्यति साह्रो भएन जस्तो लाग्यो।
3000 जति मान्छे थिए त्यहाँ, 3000 मध्ये 2000 जति चाहिँ 1800 2000 चाहिँ राप्रपाको हो।
अरू तपाईँ जस्ता हेर्ने।
अरू चाहिँ 300 फोटो खिच्ने, फोटो खिच्नेको छेउमा उ गर्ने अनि हेर्ने, 200-250 नेपाल सरकारले त्यहाँ बिचमा कसले के के गडबड गर्छ थाहा पाउनलाई होइन, जनताको ड्रेसमा पठाएको प्रहरी, अनि त्यतातिर पसल जम्मै बन्द भए, हेर्न आउने साथी
अनि तुलनात्मक रूपमा हिजोको आमसभा त एकदमै शान्तिपूर्वक भयो, सभ्य भयो, भव्य भयो होइन।
त जहिले हुन्छ
के सरकारले चाहिँ अस्तिको घटनालाई, तिनकुनेको घटनालाई मध्यनजर राखेर त्योबाट पाठ सिक्यो अथवा आन्दोलनकारीले पाठ सिके, के कारण हिजो चाहिँ सभ्य र भव्य भयो?
होइन। त्यो राप्रपाको मात्रै थियो, त्यो देशको पाँचौँ दलको मात्रै थियो, त्यो सभा थियो, त्यो आन्दोलन थिएन
अस्तिको भन्दा सबै थियो नि त
होइन। त्यो सभा, त्यो सभासहितको आन्दोलन, राजा ल्याउने व्यवस्था फाल्ने आन्दोलन सहितको सभा हो नि त त्यो आन्दोलनको सभा हो तिनकुने, यो दलको सभा हो।
सभा अस्तिको तिनकुनेको।
दलको सभामा त्यही दिन पनि त यहाँ उतापट्टि मान्छे मर्ने गरी कुटाकुट र लखेटा लखेट हुँदाखेरि भिरगढी मण्डपमा होइन, भ्रष्टाचारीहरूले बोल्दै गर्दाखेरि होइन सदाचारीहरू ताली पड्काइरहेको थिए। त्यहाँ नागराज खनालले सम्बोधन गर्दै थिए, त्यहाँ ललिता नेपालले सम्बोधन गर्थे।
होइन, त्यहाँ नागराज गएनन्, त्यहाँ नागराजले असन्तुष्टि जनाए।
जेसुकै होइन, असन्तुष्टि जनाए पनि भयो, नागराज खनालको समूह थियो नि त त्यहाँ होइन। त्यहाँ ज्यानमा र जलाको समूह थियो, त्यहाँ 24 क्यारेटको समूह आफै उपस्थिति थियो, त्यहाँ शक्ति बस्नेत भन्ने लालीगुराँस बस्नेत ती थिए होइन। त्यो अनि के अरे हाम्रो देवेन्द्र पौडेल कि के भन्ने होइन, 19 किलो प्रकाण्डका 19 किलो 6 किलोका पनि ती थिए, 24 क्यारेटवाला पनि ती थिए। मुसेदाईहरूले पनि छोडेका थिएन, तिनैले हो सम्बोधन गरे। अब ती सबैको संरक्षक नानीबाबु दाहाल, कसले भन्नै परेन, प्रकाण्डको हिसाबले 41 अरब दुबईमा सेरा दरबार उहीँ थियो। तिनले बोल्दै गर्दा देश र शान्ति हुन्छ भन्दाखेरि ताली पड्काउँदै थियो मान्छे।
अब हिजो चाहिँ दलको मात्रै सभा भयो तैपनि घुसपैठ गरे दुईजनालाई चाहिँ यसो प्रहरीलाई बुझाएको भन्ने
त्यहाँ यताउति गरे यस्तै नै हुन्छ उस्तो हुन्छ भन्न थाले। राजाको अब सायद के हेर्न थाले हुन्, मेरो गल्ती के भनेर सोध्दै थियो, पक्रेर हाल्दाखेरि तिनीहरूले समातेर हालिदिए। अब त्यो एउटा प्रक्रिया पुग्यो।
विशेष चाहिँ के थियो हिजो? जस्तो प्रहरी प्रमुखलाई युवा सङ्घको सहअध्यक्ष भनेर चाहिँ राजेन्द्र लिङ्देनले भन्नुभयो, ज्ञानेन्द्र शाहीले प्रचण्डको सम्पत्ति पुरै के अरे क्याप्चर गरेर जनतालाई बाँड्नुपर्छ, विकास निर्माणकोमा लाउनुपर्छ भन्नेसम्म आए।
हिजोका
त्यसपछि आएर बुद्धिमान तामाङले चाहिँ अब हामी चाहिँ संसदबाट राजीनामा दिएर सडकमा आउने तयारीमा छौँ, तयारी गर्छौँ, यदि यस्तै गर्ने हो भने भन्नुभयो। प्रकाश चन्द्र लोहनीले रावण राज्य छ भन्नुभयो।
त्यो काहीँ केही होइन,
ती भनाइहरू सुन्दा के लाग्छ?
यी सबै कुरा ती पब्लिक कन्जम्सनका लागि, जनताको खपतका लागि, कार्यकर्ता रिझाउनका लागि गरिएको आन्दोलन हो।
केही पनि छैन त्यहाँ नयाँ कुरो
त्यो काहीँ केही पनि होइन। अस्ति जब राजा सहितको राज्य बनाउनु पर्यो भनेर तिनकुनेमा त्यो आन्दोलन हुँदै गर्दा राज्यले गरेको धरपकड देखेपछि राजेन्द्र लिङ्देन सहितका ल भइहाल्यो, प्रत्यक्ष निर्वाचित फेरि आउन पाइँदैन, समानुपातिक सांसद मात्रै साट्ने वातावरण बनाएर राजीनामा दिलाएको भए नि त्यो आन्दोलनले देश हल्लिने थियो। देश
तिनकुनेमा।
तिनकुने भोलिपल्ट तिनकुनेमा त्यत्रो घटना घटे पछाडि बेलुकै राजीनामा दिनुपर्छ त्यसले। ल भएन, त्यो 5वटा जित्या, त्यो 7वटा त थपिया सांसद थिए नि, 6 लाख भोटले 7जना आए थिए नि त भागमा, त्यो 7वटा हटाइदिए राप्रपाको सिट त फरक पर्नेवाला थिएन समानुपातिक। एउटा त उहाँ सहकारी थन्केरै बस्या हाजिर हुन नपाउने सदस्य थिए, त्यो छोडेको भए के फरक पर्थ्यो? अर्को निर्वाचन आयोगबाट नियुक्ति गर्न पाइहालिन्थ्यो, कसैको बाउको ठाउँ थिएन, त्यो जाने थियो। राजेन्द्र लिङ्देन आफैले त्यो दुर्गा प्रसाईमाथि होला भन्ने डरले राप्रपालाई के गरियो, त्यहाँबाट भागेको होइन, भागे होइन,
तर दुर्गा प्रसाईलाई भगाउने हाम्रा नेता चाहिँ पक्राउ गर्ने, अरू चाहिँ सबै झ्याम झ्याम राजनीतिक भन्दैछन्।
त्यो होइन, एकदम भनेको छ, मलाई थाहा छ। दुर्गा प्रसाईलाई पक्रेकोमा मैले बोले होइन भनेर। त्यहाँ त्यही राजेन्द्र लिङ्देनको पनि सहभागिता छ, त्यही भएर त्यो दिनदेखि मैले राजेन्द्र ओली भन्ने गरेको छु उसलाई।
त्यो केमा सहभागी? सरकारको तर्फबाट
सरकारको तर्फबाट प्रयोग भएको पात्र होइन।
के भन्नुहुन्छ?
कस्तो कुरो गरे तपाईँले, देख्नुहुन्न त प्रत्यक्ष। त्यो दिन ज्ञानेन्द्र शाहीहरू गएनन्, विद्रोह गरेर गएका धवल शमशेर र रविन्द्र मिश्रहरू
तर उनीहरूको रिहाईको लागि जस्तो सुकै कदम चाल्न पनि राप्रपा
बोल्या त्यहाँ, थप्या त म्याद हो नि त रविको पाराले बोल्या त त्यहाँ सम्पूर्ण तिनकुनेका ती सरकारले समातेका व्यक्तिहरूलाई बिना शर्त रिहाई र त्यहाँको क्षतिको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्छ, त्यो माग्नुपर्छ राप्रपाले। त्यो मागेको भए हिजो 3000 होइन अर्को शून्य थपिन्थ्यो, कोही नगए नि शून्य थप्न पाइन्थ्यो, 30,000को भिड हुन्थ्यो। ए दुर्गा प्रसाई हिरो हुन्छ अरे भनेर आफू भाग्ने, अहिले गएर यस्तो भएर त्यस्तो भयो भन्ने देखियो नि त। त्यो राजेन्द्र लिङ्देनको राप्रपाको मान्छे होइन रहेछ त, तिनकुने त्यत्रो शक्ति गर्न ल्याउन सक्ने त दुर्गा प्रसाई नै त रहेछ त। त्यो प्रमाणित भयो होइन अब जनताले। देशभरिबाट आउनु बागमती जे प्रदेशको आन्दोलन, मान्छे कति 1718 जना, अनि त्यो 1718 जनाले राजा ल्याउने, अनि त्यो पनि संसदीय फाँटबाट, संसदीय फाँटबाट ल्याउनलाई त दुई तिहाई चाहिन्छ। जनताको अभिमतको दुई तिहाई हो भनेदेखि 67 लाख भोट आउनुपर्छ। 67 लाख भोट एउटै पार्टीलाई आयो भने नि एकजना पनि सांसद अरू पार्टीले जित्दैन। 28 लाखमा त 57 जनाले जित्या थिए ठाउँ हाम्रो यो हो। संसदीय नेताहरू नै दुई तिहाई ल्याउनलाई 40 लाख भोट चाहिन्छ, 1718 जनाले पुग्छ।
भने राप्रपा
अनि अर्को कुरो, अर्को के बोले त्यहाँ राजा ल्याउने, ज्ञानेन्द्र शाहीले बोल्दै थिए राष्ट्रपति हटाएर राष्ट्रपतिको ठाउँमा राजा राखौँ रे, लैजात त्यो सही गर्ने राजा चाहिन्छ मलाई? राजा हो त्यो, सही गर्ने राजा हो। बरु सांस्कृतिक राजा, हाम्रा संस्कृतिले प्रदाय होइन, कुमारी जात्रा, घोडे जात्रा, भोटो जात्रा हाम्रा परम्परा छन्, खड्ग साट्ने, नवदुर्गा दर्शन हो, पशुपतिनाथको दर्शन, तिज दसैँ तिहार, शिवरात्रि बढाए, यी विभिन्न कुराहरू बरु राजा परिवारबाट, खानदानीय परिवारबाट गराउने त्यो प्रचलन छ।
घोडे जात्रा
हिजो मल्ल राजाका पालामा होस् या मल्ल राजाहरू हटिसके पछाडि शाह वंशमा होस्, नभएदेखि होइन त्यो संस्कारहरू छ नि त। त्यो संस्कारको राजा भनेर भन्ने भए त्यो संस्कारको निम्ति छुट्टो हुन्छ, होइन यो परिवर्तनको निम्ति राजा चाहिन्छ भने त्यो राजा सही गर्ने राजा, त्यो औषधि हाल्ने राजा के काम? भूपते स्वाहा, भुवनपते स्वाहा, भूतानाम पते स्वाहा।
तपाईँहरू नि त्यो सभ्य र भव्य आमसभा भयो भने पनि त्यसको क्रिटिसाइज गर्नुहुन्छ, तिनकुनेको जस्तो त्यहाँ चाहिँ जनधनको क्षति भयो भने पनि क्रिटिसाइज गर्नुहुन्छ।
अनि होइन,
के गर्दा सुख पाउने हो?
त्यो होइन। अस्तिको दिन राजेन्द्र लिङ्देन त्यहाँ त्यो मञ्चमा थियो भने नि जनता चोर मर्दैन थियो।
के राजेन्द्र लिङ्देनको लागि मरे हो?
सर होइन।
राजेन्द्र लिङ्देनले मारे हो।
अनि राजेन्द्र लिङ्देन हुँदै गर्दाखेरि यिनीहरूका पार्टीका कार्यक्रममा पनि लिएर गएर प्रेसर कुकर राख्नुपर्ने दिन आउँथ्यो नि त, त्यो दलको हुन्थ्यो नि त। त्यहाँ त विद्रोही दुर्गा प्रसाईको आन्दोलन भनेर पो सरकारले गाउँले घर चोटा लिएर गएर गोली हान्यो त। संसदीय दलको पाँचौँ दल हुँदाखेरि हान्न सक्थ्यो? सक्थ्यो? पाँचौँ दलको कार्यक्रम थियो नि त त्यहाँ, हुन्थ्यो नि त त्यहाँ।
तर राजेन्द्र लिङ्देनले यो सभाभन्दा केही दिन अगाडि एउटा महत्त्वपूर्ण कुरा बोलेका थिए, हामी एजेन्डा कसैसँग मिल्छ भन्दैमा सहकार्य गरेर आन्दोलन गर्नेवाला छैनौँ, किनभने तिनकुने घटनामा दुर्गा प्रसाईले राजावादीहरूको राज संस्था चाहनेहरूको बदनाम गरे।
उसैले पठाएका केटाहरू नि थिए।
तिनकुनेमा
कस्तो कुरो नि, तिनकुनेको उग्र रूप लिने मान्छेमा पुरानो राजावादी, पुरानो राजावादी
पुरानो राजावादी भने राप्रपा।
फोटा छन् नि त मान्छे कुन चाहिँ उफ्रेर ढुङ्गाले हान्या देखिँदैन त्यहाँ, अहिले समातेर गएका छैनन्। एमालेबाट घुसपेट भएका केटाहरू, सरकारले घुसपेट गराएका मान्छेहरू, तिनजनाले बनाएको उग्र रूप अनि प्रहरीले गरेको ज्याजती, धुवाँ र धुलो खाइसके पछाडि रिस उठेको जनताले गरेको विध्वंस, योभन्दा केही पनि होइन। त्यसको निचोडै यति हो
तर जडीबुटीमा आगो लाउने अथवा सीसीटीभी फोड्ने त माओवादी वाइसिएलका मान्छे भनेर आइरहेछ त फोटो।
एकदम। त्यो जसले होइन 70% त्यहाँ छन्, राप्रपालाई दोष दिए लैलैमा त्यही छैन, हान हान ठोक ठोक भनेर भन्ने मान्छेमा ती राप्रपाका हिजोका राजावादीहरू छन् कि छैनन्?
अनि राप्रपालाई कहाँबाट दोष दिने? राप्रपाका नेताहरू, ए सर, राप्रपाका त नवराज सुवेदी त्यो 86 वर्षको वृद्ध नेता मञ्चमा हुनुहुन्छ, राप्रपाको धवल शमशेर मञ्चमा हुनुहुन्छ, रविन्द्र मिश्र मञ्चमा हुनुहुन्छ, अनि राप्रपाकै नेता कार्यकर्ताले ढुङ्गा हान्छ सर।
त्यो राप्रपाका होइनन् ती। सुन्न, राप्रपाको ऊ बेल्जियम मामालाई त्यो नभन्नुहोस्, नवराज सुवेदी उनी पञ्चायतको मान्छे हुन्, उनी राप्रपाको मान्छे होइनन्। राप्रपाले सल्लाहकार राखे होला, के राखे होला, त्यो पद दिएर ठाउँ भनेर हजुरलाई भनेर सम्मान। कहीँ कतै बहुदलीय व्यवस्था आए पछाडि राजनैतिक प्लेटफर्ममा नदेखिएका व्यक्ति हुन् नवराज सुवेदी। देखिया छ तपाईँले? लोकेन्द्रबहादुर चन्दहरूले, सूर्यबहादुर थापाहरूले, कमलका थापाहरूले, राजेन्द्रका लोहनीहरूले, पशुपतिका शमशेरहरूले, यी सबै के थिए? सहभागिता यो दलमा आइसके पछाडि सहभागिता हो। तपाईँले कहाँनिर भेटाउनु भयो नवराज सुवेदीलाई? यो व्यवस्थामा आइसके पछाडि फेरि अगाडि बढेर हिँड्या तपाईँले भेट्नुभयो? थिएनन्। त्यसकारण मैले के भने भनेदेखि त्यो राजासहितको आन्दोलन छुँदा मैले राजेन्द्र लिङ्देनलाई गाली गर्नुपर्ने नि छैन, न मेरो दल न मलाई यताको न म आयोजक। मैले भनेको गणतन्त्रवादीहरूले विदिन our सबै गाडेहरू जति एक ठाउँ बसेर how to कमाऊ, कमाएको कसरी जोगाऊ, जसरी पनि जोगाऊ भन्ने बैठक उतिखेर राख्दा सबै सहभागी, शेरचन्द ओली, सीके राउत, रेशम चौधरी, उपेन्द्र यादव अनि त्यो के अरे ललिता नेपाल, इभन भीमरावल सुद्धा खोजी भयो हो। तिनीहरू एक ठाउँ आउन सक्ने विदिन our हो। अनि एजेन्डा राजा ल्याउने भइसके पछाडि राजा ल्याउने पक्षमा साथ के? अब हामी कहीँ पनि जाँदैनौँ, पर्दैन जानु, अर्को पटकको 3 सिटी मूल्यले किन चाहियो? यही व्यवस्था रह्यो राजेन्द्र लिङ्देनले बाउले भोट हाल्न छोड्यो भने जित्छ कि कहाँबाट? बाउको आशीर्वादले जितेर आएको होइन, त्यही भएर राजेन्द्र ओली भने होइन मैले।
अरू 13 जना पनि त जितेका छन् नि, के सबै बाबुको आशीर्वाद?
कुन? ए जित्या प्रत्यक्ष जित्या जति बाउको आशीर्वाद, ओलीका भोट।
ज्ञानबहादुर साइलो पनि हो।
ज्ञानबहादुर साई त प्रचण्डले हाले भालोले जुम्ली जनताले पठाएको मान्छे। एक्सेप्सनल केस भन्छन् त्यसलाई, एक्सेप्सनल केस भन्छ क्या त्यो अपवाद
प्रचण्ड र माओवादीप्रति त उनको आक्रोश त उग्र थियो त हिजो।
जहिले पनि हुन्छ नि। भाला आँखाबाट छेडेर उता गएको छ। गाडीभित्र बस्दाखेरि गाडीको सिसामा यत्रो ढुङ्गो ड्वाङ्ग आउँदै गर्दा मृत्युसँगै आएको देखेको मान्छे हो त्यो। कसको? माओवादीको। ज्ञानेन्द्र साईको ब्रेनमा कतिसम्म चोट परेको छ एकचोटि गर्नुहोस् त। मार्नलाई हानेको खुकुरी, उचालेको खुकुरी छलिएर बाँचेको मान्छे ऊ, कत्रो चोटले बाँच्या होला। उसले त प्रचण्डको गाडी हिँड्या देखेर वरतिर भयो भने नि मुटु झसङ्ग हुन्छ, मुख प्याच्च छोड्दाखेरि यो प्रचण्ड चोर आयो भनिहाल्छ उसले। त्यसको त त्यसरी छापै दिमागमा छाप त्यस्तो पारेको छ त। चितवना हिर्काएको त्यो देख्नुभएको छ नि, भिडियो हेर्नुहोस् न, देख्दै दर्दनाक छ नि त त्यो बिचरा बाँचेको मान्छे।
भनेपछि राप्रपाको आन्दोलनबाट
त्यो भिडियो देखे पछाडि जुम्लीका जनताले होइन, गाउँको चेलो मरिन जाओस्, यसले गरी खाओस्, त्यसलाई हाल्या भोट हो, ख्याल ख्याल भोट परेको छ। माओवादीले जित्या क्षेत्र जम्मैको जोड्दा ज्ञानेन्द्र बराबर भएन त,
अब तपाईँलाई राप्रपाको आन्दोलनबाट राजा आउने सम्भावना लागेन है हिजोको?
लागेन। म पहिल्यैदेखिको भनाइ, राप्रपाले राजा कहिले पनि ल्याउँदैन। जुन दिन राप्रपाले आफ्नो पार्टी विघटन गर्ने भन्ने निर्णय गर्छ त्यो दिन राजा ल्याउँछ। राजा आए पछाडि राप्रपा के काम, कसलाई के खाँचो छ,
होइन, एजेन्डै पुरा भइसकेपछि त पार्टी किन चाहियो र?
किन चाहियो होइन? त्यो त सिद्धिहाल्यो नि होइन।
त्यो त ठिकै हो नि, उनीहरू पनि त स्वीकार्छन् नि, एजेन्डै पुरा भइसक्यो भन्दा।
अनि त्यो स्वीकार्ने यिनीहरूको त्यो, अनि यिनीहरू राजालाई पदमा राखेर आफूले पद खान गएको मान्छे राजालाई पदमा राख्छ त?
त्यसमा हिजो कार्यक्रम के का लागि थियो त?
त्यो कार्यकर्ता रिचार्जको लागि, एउटा कार्यक्रम अब समसामयिक प्रयोजनको लागि, त्यो देखिने शब्दका लागि
तर बडो चर्चामा थिइन् खुसबु ओली, काण्डै काण्डको टी सर्ट लगाएर, कतिपयले त अरू कुरा पनि थपे अब होइन।
देखिन्छन्। त्यो सबै छँदैछ।
होइन,
त्यो अब तपाईँले के भन्नुहुन्छ, बोधराज नेउपानेको हेर्नु न,
तपाईँ पनि जानुभएको थियो, तर तपाईँ हिजो मिडिया
कस्तो कुरो। मेरो माइती घर मण्डलामा बसेर लेखेका स्लोगनहरू हेर्नुहोस्। मलाई दोस्रो के अरे त्यो होइन, हाम्रो खड्का लक्ष्मण खड्का भन्थे होइन, त्यो लक्ष्मण खड्काको जस्तो, लक्ष्मण खड्का जस्तो सेकेन्ड लक्ष्मण खड्काबाट 375 दिन बसी म माइती घर मण्डला।
खलासी लक्ष्मण खड्का खलासी भन्छन् नि त आफूलाई।
यहाँ लेखेका थिएँ, यिनले खाने तलब मैले तिर्या कर, यिनले चढ्ने गाडी मैले तिर्या कर, यिनले होइन यिनको स्वास्थ्य उपचार मैले तिर्या कर, यिनले बस्ने घर मैले तिर्या कर, यिनले होइन यिनले त्यो त्यस पछाडि गएर यिनले गरे भ्रष्टाचार मैले तिर्या कर, अब भ्रष्टाचार मुद्दा हालो अख्तियारले छानबिन गरे मैले तिर्या कर, अदालतले दोषी ठहर गरो मैले तिर्या कर, सरकारले जेल पठायो भात खाने त्यो पनि मैले तिर्या कर। एकचोटि घुस गए पछाडि घाटै छैन भनेर लिएर हिँडेको थियो। 10, 500 र हजारको नोट हटाऊ, सिङ्गल खाता बनाऊ लेखेर राखेको छु। हरेक शीर्षकको करबाट 10% शिक्षामा लागौँ, 10% स्वास्थ्यमा राखौँ, 10 रुपियाँ यसमा राखौँ। अहिलेसम्मको भ्रष्टाचार 130 ट्रक। यस्ता स्लोगनहरू लेखेर त्यहाँ राखेर सरकार चोर भनेर बिचा चोर लेखेर वरिपरि यसकारण सरकार चोर पुरै चोर भनेर लेखेर अनि त्यो चोर्नुका कारणहरू त्यसै गरी खुसबुले घुमाइजिङ गरेर वरिपरिबाट काण्ड जम्मै काण्डहरू घुमाएर लिएर गरेर राखेर 365 दिन मैलो भए पछाडि नयाँ स्लोगन, आवश्यकताको स्लोगन राखेर बस्या हो। त्यो गर्नलाई त्यो ठुलो कुरो छैन। विरोध गरे सुन्ने कसले? भिडियो भाइरल भयो, 23 लाखले हेरे, 25 लाखले हेरे, 37 लाखले हेरे,
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो आन्दोलन राजा ल्याउने आन्दोलन होइन भनेर यहाँले भनिरहँदा
ज्यान गर्ने ल्याउनु दिँदैन। बरु शेरचन्दे ओलीले प्रधानमन्त्री तैँलाई दिन्छु भने यी पुच्छार निपटेर भागेर जान्छन्। लिङ्गदेनबाट आश गर्नु हुँदैन।
त्यहाँ लगाएको आरोप त फेरि गम्भीर छ नि त। हेर्नुहोस् त, युवा सङ्घको सहअध्यक्ष भनेर नेपालको प्रहरीको आइजिपीले भन्दाखेरि
कस्तो तपाईँलाई हानु पर्दैन, एकचोटि गलल्ल हानु मन लागेन।
गृहमन्त्रीको आदेश मान्दैन रहेछन्। यी आइजिपीले त गृहमन्त्रीको आदेश मान्दैन रहेछन्, यी त युवा सङ्घको अध्यक्षको आदेश मान्दा रहेछन्, यो त युवा सङ्घका सहअध्यक्ष पो रहेछन् भन्दै थिए।
ओल्याङ्ग्रो हो आइजिबी, ओल्याङ्ग्रो भयो क्या, अर्को न शब्द दिने ठाउँ छैन। ओल्याङ्ग्रो भने ओलीले भने मान्ने ल्याङ्ग्रो भइदियो कि
ल्याङ्ग्रो भने लेखकले भने मान्ने होला,
होइन हो होइन हो ल्याङ्ग्रो भयो कि मान्छे।
ओली र लेखकले भने मान्ने होइन, ओ ल्याङ्ग्रो हो।
अब खुलेआम डेट नागे अश्रु ग्यास छ, स्टकमा नष्ट नगरे पछाडि कसरी सिद्धियो भन्छ।
अनि यो विषय त उठाउँदै उठाएन त राप्रपाले हिजो।
त्यो पाउले बोलेन।
म्याद नागेको टियर ग्यासको बारेमा बोलेन।
तपाईँले हामीले पसलमा राखे दुनोटमा डेट नआयो भनेर पाउरोटीमा गऱ्यो भने सिल लाउने त्यही प्रहरी संस्था हो, अधिकार उसलाई हो नि त सिल लाउने। अर्काको घरको चाहिँ उनीहरूको चाहिँ आफू नष्ट नगर्ने 12 सालमा सिद्धिया म्याद गुज्रिया चिज अहिलेसम्म राखेर जनतालाई ठोक्ने, अनि त्यो डिस्टर्ब नहुन्जेलसम्म म्याद बाँकी रहन्छ अरे। हाम्रो पनि गाउँले किनेर नखान्जेलसम्म पाउरोटीको म्याद बाँकी रहन्छ नि, खाँदै नखाइ म्याद सिद्धिन्छ हाम्रो।
अनि सशस्त्र प्रहरीका आइजिपी चाहिँ गोली चलेकै छैन भन्दै थिए, फेरि सुन्नु होला नि।
गोली चलेकै छैन, टोटा र खोका जम्मै छ 20 जना मान्छेलाई।
ऐतिहासिक आन्दोलन हो त्यो। अहिलेसम्म कुनै पनि आन्दोलनमा एकै दिन सरकारले चलाएका गोलीले 20 जना मान्छे घाइते भएकै छैन। क्रूर खड्गेगिरी होइन, औषधिको त्यो त बौला पाराले लागेको मान्छेले त्यो बौलाले बौला पाराले निर्देशन गरेर चलेको थियो। 200 राउन्ड रबरको गोली, अनि त्यस पछाडि गएर 800 राउन्ड अश्रु ग्यास, केमा? कोण सभामा आगो लाउने 70% जम्मै हँसी हतौडा बोकेर लिएर गएको। जोसँग हतौडा थियो त्यसैले बुढाए फुटाएछ। ओ मेसी बाटबाट नि फुटाउने हतौडा हतौडा, हँसेर हतौडाको हतौडा, हँसेर हतौडाको हतौडा।
आन्दोलनमा
70% पनि अहिले पक्रेर गएका मान्छेहरू। अब हिजो आगो लाउने हेरे वाइसिएल, ल सिसिटिभी फुटेज हिर्काउनु गएको होइन, अब फुटे त्यो सिंहदरबारबाटै सिकेर गएको रहेछ, ठोक्दै थियो वाइसिएल सिसिटिभीमा हिर्काउने।
तर हेर्नु त राप्रपाले कस्तो व्यवस्थित गर्यो, घुसपैठवालालाई समाउँदै प्रहरीलाई दियो। त्यो दिन तिनकुनेमा व्यवस्थापन गरेको भए, भोलिन्टियर खटाएको भए, स्वयंसेवकलाई त्यो जिम्मेवारी दिएर चाहिँ तिमीहरूले यहाँ घुसपैठ हुँदा बित्तिकै समाएर सुरक्षाकर्मीलाई बुझाउ भनेको भए, जनकमान्डर नै उत्तेजित नभएको भए।
त्यो कस्तो कुरा गर्नु तपाईँले, कस्तो कुरा गर्नुहुन्छ? यिनका पार्टीको कार्यकर्ता थियो, तलबको मान्छे आउने ठाउँ थियो, स्वयंसेवक, नाम के थियो? स्वयंसेवक, आफै सेवक भएको, टी सर्ट शुद्ध लिएर आएको थियो। अब त्यहाँ तिनकुनेमा स्वयं आन्दोलनकारी आएको को? दुर्गा प्रसाई संस्थामा दर्ता भएको कि बेल्जियम मामाकोमा दर्ता भएको? पार्टी खोलेकै उनको 15 दिन नै भएको छैन। को आएको? मञ्चमा बोल्नलाई ठाउँ पाए पछाडि बोल्छु भन्ने आएको। त्यो तिनकुने आन्दोलन पछाडि त्यो मञ्चमा चढेर बोल्नेहरूमध्ये 70%ले मुखा बिर्को लाएर बसेका छन् अहिले। त्यो दुर्गा प्रसाईको पक्षमा बोलेका छैनन्, भिडका माझ चिनिनलाई गएका मान्छेहरू थिए त्यहाँ। तपाईँले देख्नु भएको छ? अहिले दुर्गा प्रसाईको आन्दोलनमा बिस्तार गल्ती सरकारको भन्ने कुराहरू खुल्दै आएको छ। 3 दिनसम्म त दुर्गा प्रसाई सबैभन्दा यो देशको राक्षसै भनेर भन्दै थिए। जन्मिया रहेछ एउटा सपुत, गर्यो आँट, उसको क्षमता त्यति थियो त।
तर लिङ्देनले शङ्का गर्दैछन्, सरकारले नै भगाएको, हाम्रा नेता भटाभट पक्राउ पर्ने, पुलिसले जोत्दै जाने चाहिँ पक्राउन पर्ने भन्दैछन्, आयोजक चाहिँ पक्राउन पर्ने भन्दैछन्।
कसले कसले राजेन्द्र लिङ्देनको सहमति छ त्यो धवल शमशेर र रविन्द्र मिश्रमा विद्रोह गरेर गएका केटाहरू, उसले मान्छे नपठाएको हो। ज्ञानेन्द्र शाही शुद्ध त्यहाँ गएको छैन। के कुरा गर्नुहुन्छ तपाईँले आन्दोलनमा सपोर्टमा?
भने यस्तो तरिकाले एउटाले अर्कोलाई सिद्धाउन अगाडि बढेपछि षड्यन्त्र गर्ने।
त्यो त समूह अघिल्लो दिन पनि राजाको स्वागतमा पनि बोलाएको 25 गतेलाई सुरुमै दुर्गा प्रसाईले नै हो। तिनकुनेको आन्दोलन राखेको पनि दुर्गा प्रसाईले नै हो। सपोर्ट गर्न आइपुगेका हुन् नवराज सुवेदीहरू, होइन?
अनि एकअर्कामा यसरी कटु आलोचना गरेर नमिल्दा राज संस्था फर्काउन सक्छन् त यिनीहरूले?
कसले?
दुर्गा प्रसाईले, राजेन्द्र लिङ्देनले, केशरबहादुर विष्टले अनि नवराज सुवेदीले, जगमान गुरुङले
केशरबहादुर विष्ट तपाईँ हामी जम्मैले स्वीकारिदिनु पर्ने, उसले भनेको कुरो मानिदिनु पर्ने, राजाले आएर उसलाई टिको लगाइदिए पछाडि प्रधानमन्त्री हामीले स्वीकार्नु पर्ने, त्यतिको आन्दोलन गर्ने मान्छे हो। राजा चाहिन्छ भनेर हिँडेको तपाईँले चैते राजावादी मलाई देख्नु भएको छ नि, हो चैते राजावादी।
फाल्न पनि तपाईँ हिँड्नु भएको हो।
मलाई त्यो राजेन्द्र लिङ्देनको राजा चाहिँदैन, मलाई केशरबहादुर विष्टको राजा चाहिँदैन। राजा आउँदाखेरि गोठ उठाएर पूर्व पञ्चे बोकेर आउँछ भने चाहिँदैन। किन चाहियो मलाई त्यो गाँडो?
तपाईँलाई कस्तो राजा चाहियो त?
82को राजा चाहियो, 82को।
चुनाव जितेर आउने?
चुनाव जित्नु पर्दैन, ठोकेर आए नै हुन्छ। तर यो व्यथितिको अन्त्य गर्ने एजेन्डा सहितको आउनु पर्यो, शक्ति सहितको आउनु पर्यो। राजा भने के पहिला त्यसको अर्थ जाने आउनु पर्यो, अर्थ जाने राजा आउनु पर्यो। राजा भने के? नीति, समाज चलाउने कानुनलाई नीति भनिन्छ। ती सबै नीतिहरूको एकमुष्ट नीतिलाई, उत्कृष्ट नीतिलाई राजनीति भनिन्छ। राजनीति भन्ने शब्द नीतिहरूको राज, राजा, त्यो राजालाई राजनीति भनिन्छ। त्यो राजनीतिको नेतृत्व गर्नेलाई राजा भनिन्छ। यहाँ कसैको वंशको छोरो हुने बित्तिकै राजा हुँदैन, त्यसको नेतृत्व गर्नेलाई राजा भनिन्छ। अंशुवर्मा इतिहास हेर्ने, पानो पल्टाउने भरत राजाका 9वटा छोरा काम नलाग्ने भएर कुरुलाई राजा बनाएको छ। कुरु महाभारतमा चित्राङ्गदको के विचित्रवीर्यको जेठो छोराको छोरो दुर्योधन हो राजा। एकचोटि राजा भएको हुनाले कान्छो छोरो पाण्डुको जेठो छोरो युधिष्ठिरलाई युवराज घोषणा गरिएछ हो।
हो।
जेठा छोरो जेठो त दुर्योधन हो त, होइन? राज्यमा बलरामलाई भन्दा कृष्णलाई द्वारकाको राजा बनाएको छ। द्वारिकाधीश बलरामलाई भनिँदैन, दाजु हो। हो भनेपछि अब राजा राजनीति नगर्ने राजा तपाईँलाई र मलाई काम के? त्यो राजा त्यस्तो आउनु पर्यो जो लोककल्याणकारी हुनु पर्यो। बोधराजलाई स्पष्ट थाहा छ, नाम चलेका राजा धेरै कम हुन्छन्। तपाईँले धर्मग्रन्थ पल्टाउनुहोस्, बेइमान राजाहरू धेरै हुन्छन्, धर्मग्रन्थ पल्टाउनुहोस्। एउटा एउटा प्रुफ दिन्छु म। नहुष राजा ऐश्वर्य नहुषे गतिश्च पवने मान हुन्छ दुर्योधने। दुर्योधन जस्ता मान मात्रै पाएको नेपालीहरूले अहिले मान हुन्छ दुर्योधने, यी दुर्योधनहरूको मात्रै मान्छ। श्रीम च दशरथे, दशरथ जनक राजाहरूमा युधिष्ठिर, जनक, सन्तन, भरत हो, अनि त्यसपछि गएर नहुष, यी राजाहरूको नाम आउँछ हेर्नुहोस् है। अनि दुष्यन्त, हरिश्चन्द्र, यस्ता यस्ता राजाहरूको नाम आउँछ। यी नामहरू मैले अहिलेसम्म 10 पुऱ्याउन सक्दिनँ हेर्नुहोस्। तर खराब राजाहरू चाणक्य पल्टाउनुहोस्, जनता सोच्ने राजा, त्यसका निम्ति चन्द्रगुप्त मौर्य हो, त्यसको उपस्थिति गराएर राज्य चलाएको छ चाणक्यले। सहस्त्रार्जुन राजा परशुरामले पहिलोचोटि मारे मान्छे, 31 पटकसम्म क्षेत्रीको छेदन गरेर लिएर गएको छ। 31 पटकसम्म क्षेत्रीहरूको छेदन गरे परशुरामले, 31 पटक। के का लागि? जनताको लाई शोषण गरेको राज्य गर्दाखेरि र जनतालाई लोक कल्याण नगरेको कारणले गर्दा पापिष्ट राजाहरूलाई मारिएको। कंस राजा हो, अनि अर्को के अरे त्यो प्रहलाद, अलिकति राम्रो राजामा हो। अब सुन्नुहोस्, कंस राजा, हिरण्यकश्यपु राजा, हिरण्याक्ष राजा, मयदानव राजा, रावण राजा, दुर्योधन नायब राजा हो, त्यस पछाडि गएर लवणासुर राजा हो, अनि त्यो के अरे त्यो अहिले भने सहस्रार्जुन राजा, अनि जरासन्धक राजा हो, सबै राजा होइनन्?
रावण, रावण राजा, राजा
यस्ता कति गर्ने कति?
होइन होइन, ती त तपाईँले धर्मग्रन्थका वैदिक राजाका कुराहरू।
अब सुन्नुहोस्, मैले भने हो, अब मैले खोज्या राजा चाहिँ आउँछौ भने यो युधिष्ठिर जस्तो आऊ, राम राजा जस्तो आऊ, हो, यो जनक जस्तो आऊ, होइन, पृथ्वीनारायण जस्तो आऊ, महेन्द्र जस्तो आऊ,
अब तर अब जस्तो आऊ भनेर कसरी हुन्छ र सर?
होइन?
तपाईँले चाहेको
ल्याउनु पऱ्यो नि त्यो एजेन्डा बोकेर, नभए गोल्डन ट्याङ्क।
होइन, यी आन्दोलनबाट चाहिँ सम्भव छ कि छैन? दुर्गा प्रसाई अब राजेन्द्र लिङ्देनले भने जस्तो दुर्गा प्रसाई त बेपत्ता भइसके, कहाँ छन् त खै?
आन्दोलनभन्दा त अरूले कसले दिन्छ त? आउँदैन बाबा, आउँदैन, आउँदैन, आउँदैन।
सरकार लुगा छ, सरकारले लुगा छ दुर्गा प्रसाई, लिङ्देनले भने होइन,
यहाँ सुन्नुहोस् है, कसले? सरकारलाई थाहा छ, सरकारलाई थाहा छ, समाउने हिम्मत छैन, समाउने हिम्मत छैन,
किन समाउन सक्दैन? बरु दाई समाइदियो। दुर्गा प्रसाई कहाँ छन् सरकारलाई थाहा छ, समाउने हिम्मत छैन।
थाहा छ, समाउने हिम्मत छैन।
बडो खतरा कुरा गर्नु, किन हुँदैन हिम्मत?
जीविराई समाउनु नसक्ने दुर्गा प्रसाई
किन हिम्मत नभए भन्नु त सरकार?
कसको? जसको कमजोरी छ, जसको क्षमताले भ्याउँदैन त्यो काम हुँदैन। दुर्गा प्रसाई भागेर हिँड्या भनेर कसैले भन्छ? त्यो भागो भनेर भन्नलाई वाइसिएललाई भन्न लाउनु, अनि त्यो के अरे युथ फोर्स भन्नेलाई भन्न लाउनु ओलीले, हामी जस्तालाई नभन्नु। सुरक्षा घेरा तोडेर गाडी चढेर आएर ओर्लिएर गएर प्रहरीसँगै गएर एक कप कफी खाएर आन्दोलन अलिक निस्तेज भए पछाडि आफ्नै गाडी चढेर सरर गएको होइन, मेरो मोटरसाइकलले नभेटाएको, उनी गएको गइ गरेको, यति मात्र होइन।
किन नसक्या सरकारले भने के?
यहाँ त्यो छुरी हानेर सिग्री लुटेर हिँड्ने मान्छेको सीसीटीभी फुटेजका भरमा अपराधी पक्रेर लिएर गएर राख्ने पुलिसलाई, जहाँ जसले जतिखेर सपना देखे पनि चिन्ने दुर्गा प्रसाई यो देशमा अहिले कोही चर्चामा छ भने को छ?
अनि यति अपमान
तपाईँको पदीय दायित्वमा नभएको मान्छे दुर्गा प्रसाई बराबर चिनिने को छ? टिकटक उसैको भाइरल, बोली उसैको भाइरल, जुलुस उसैको ठुलो, रिस सरकारले उसैलाई गरेको छ। जीवी राईको नाम मात्रै सुन्या हो, देख्यो भने चिन्दैन मान्छेले। दुर्गा प्रसाई नाम सुन्नै पर्दैन, अनुहार मिल्ने मात्रै 7 जना खोजेर लिएर आइसके यहाँ मार्केटमा,
के भूमिगतै भयो, अन्डरग्राउन्डै हो दुर्गा प्रसाई।
सक्दैन पक्राउनु होइन, किन अन्डरग्राउन्ड जानु पर्यो होइन? उनी अहिले सरकारमा गृहमन्त्रीको भिजिबिलिटी कम छ, भिजिबिलिटी कम भएको हुनाले देख्दैनन्, नदेख्ने ठाउँमा छ।
सरकारभित्रै यो विषयलाई लिएर खटपट सुरु भयो भन्छन्। दुर्गालाई काङ्ग्रेसले चाहिँ पक्राउनेमा त्यति ध्यान दिइन, एमाले अब दुर्गा प्रसाईबाट त होइन, दुर्गा प्रसाईबाट त केपी ओलीले त ठुलो अपमान बेहोरेको छ नि त, गालीदेखि लिएर बेहोर्नुसम्म बेहोरेका छन् केपी ओलीले, किन सक्दैनन् त अनि पक्राउ गर्न?
एमाले त मार्नै गोली हान्नु पठाएको मान्छे हो कसले?
राज्य संयन्त्र उनकै हातमा छ
बियो गरे जति जम्मै ओलीसँग बसेर होइन, दुर्गाको पैसा खाने काम नगर्ने, बैङ्कबाट ऋण झिकेर दुर्गाले ल्याउनु पर्ने, त्यो पैसाले हेलिकप्टर चढ्ने खड्गे गिरी, समर्थन नदिने खड्गे गिरी र प्रचण्ड दोहोऱ्याउनु पर्छ केटा, यसलाई दिनु हुँदैन, ब्यालेन्समा राख्नुपर्छ।
भनेपछि दुर्गा प्रसाई पक्रिनु,
दुर्गा प्रसाई भने प्रचण्ड र ओलीको होइन, त्यो फ्युजनबाट निस्किएको नयाँ नेता हो,
ओली प्रचण्डको फ्युजन हो,
फ्युजन
अनि दुवैले सक्दैनन्।
सक्दैन।
अब कसरी ती सार्वजनिक हुन्छन् त, के गर्छन् त? राजा ल्याउँछन् कि राज
बेला आउँछ नि, बेला आउँछ, बेला आउँछ, फेरि पनि सुन्न पाइन्छ। पूर्वीय साहित्य, पूर्वीय साहित्य भनेको झापाकै मुकुन्दी, झापाकै ओली, झापाकै प्रसाई
भन्नाले झापाकै लिङ्देन, झापाकै लिङ्देन।
होइन। अब लिँदैनको त त्यतिसम्म पूर्वीय साहित्य प्रयोग गर्न जानिसकेका होइन। यिनका कति पपुलर हुन्छन् शब्द, यिनले बोलेका शब्द। मेरो त त्यस्तै त्यस्तै पारा आउँछ काठमाडौँबाट, पूर्वै भएको हुनाले काभ्रे होइन, मेरो पनि त काभ्रे पूर्वै पर्छ नि काठमाडौँबाट, म थोरै पूर्वको मुकुन्द साहित्यमा
तपाईँको पनि मुकुन्द ल्याउनु होला नि त युनिभर्सिटी त। अब केही समयलाई राज संस्था चाहिन्छ भन्ने आन्दोलन चाहिँ थला पऱ्यो होइन त? त्यसो भए होइन, अब तिन कुने पछिको बल्खुको त झन् उग्र हुनु पर्थ्यो नि त।
हुँदैन त्यो। त्यसलाई भन्नु
उग्र हुन्छ भनेर सरकारले भृकुटी मण्डपमा ठाउँ दिएन, त्यही तिन कुने अब कसैलाई नदिने भनिसक्यो,
दुर्गा प्रसाईले सम्बोधन गर्ने भन्ने कार्यक्रम भोलि रहन्न, अर्को फेरि 5 दिन पछाडिको
फेरि उग्र हुन्छ। अब दुर्गा प्रसाईलाई त दिन्न होला हौ सरकारले।
सरकारले त निल्छ दिन्छ हो, भेटायो भने आउँछ फेरि फेरि। हेर्नु न कसरी घुमेर आउँछ।
अब हिजोको आन्दोलनपछि राप्रपा हौसिने कि आफ्नो साइड देखेर चुप लाग्ने कि अब हामी अरूसँग सहकार्य गर्दैनौँ भनेको छ कि?
होइन त्यो होइन, राप्रपाले कर्मकाण्ड पुगिसकेको छ। छोरा व्रतबन्ध एकचोटि गरिसके पछाडि बाजा बजाइन, पुरेत बोलाइन, इष्टमित्र बोलाइन, भोज खुवाइन भन्नु पर्दैन। पशुपतिमा लिएर गएर सामूहिक व्रतबन्धमा चुडाकर्म गर्दै पछाडि पनि त्यसलाई दोहोऱ्याएर व्रतबन्धन गर्ने जरुरत छैन।
तर हिजो हेर्नुहोस् त, आमसभा सकिएपछि राप्रपाका स्वयंसेवकहरूले टक्क सरसफाइ गरे, बालेनले पत्र काट्नु नि परेन, पत्र काटौला होसियार भनेर थर्काइरहेको थियो।
हो, यो कुरोमा मलाई त्यो मान्छे मन नपरे। कोही हिरो हुन, हिरो हो ए लिँदैन, हिरो हो बालेन। बालेनलाई हिरो नभने के भन्ने? त्यो कानुन बालेनले बनाएको। सार्वजनिक ठाउँमा फोहोर गर्ने मान्छेलाई सजाय हुन्छ, जरिवाना हुन्छ। बालेनले आएर लेखेका कानुन हो त्यो। कसैले टेरेका थिए? त्यो उग्रवादी माओवादीलाई पनि कुचुलाउन लगाइदियो, राप्रपालाई पनि हिजो बढार्ने बनाइदियो, ऊ यहाँका मास्टरहरूलाई पनि गुरुलाई पनि सिकाइदियो, दुबो पनि नमाडेस् हो, बिरुवा पनि नभाँचेस्, फोहोर पनि नगरेस्। बालनले जरिमाना लाउँछ। जम्मा 1 लाख मात्रै होइन कमाएको त्यो नगरपालिकाले, त्यही राप्रपाले बुझाएको 8 लाख दुर्गा प्रसाईलाई जोगाइदिएकै हो, राजाले तिर्नु नपर्ने नै हो, जोगाइदिए त हो नि दुर्गा प्रसाईलाई, होइन?
राजा कहाँ अब गयो?
अनि त्यसपछि गएर अब एमाले दिँदै दिएन,
आन्दोलन केही समय चुपचाप रहने देखियो। राप्रपाले पनि अब चाँडै टाउको उठौला जस्तो लागेन हिजोको मान्छेको उपस्थिति देख्दाखेरि। नेपालको राजनीतिमा यहाँ जति आन्दोलन गरे पनि, जति उफ्रे पनि, जति ठोकिए पनि अन्तर्राष्ट्रिय अथवा भू राजनीतिले खेल्छ भन्छन्। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको ब्याङ्ककमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरेपछि, त्यो पनि साइडलाइन भनेको भेटघाट 40 मिनटसम्म लम्बिएपछि, त्यो पनि एक्लै भेटघाट गर्न पाइसकेपछि मान्छेहरूले अनेक लक काटेका छन्। यहाँ जतिसुकै उफ्रे पनि हुने उतैबाट हो भन्छन्। के केपी ओलीले मोदीलाई भेटेपछि तत्कालै राज संस्था फर्किने आन्दोलन टरेको हो, अथवा ओलीलाई बढी भारी बोकाएर पठाएका हुन्, अथवा ओली भारत भ्रमणमा जान पाउने हुन् र यो सरकार यो व्यवस्था टिक्ने हो कि के हो? उताको अलि आइस ब्रेक भयो भन्छन् क्या केपी ओली र मोदीको,
केही पनि भएको छैन। मैले त्यही दिन भनेको छु, त्यो छिमेकी राष्ट्रभित्रको साइट भिजिट हुन्छ, त्यो बिचमा गफसफ भयो, 40 मिनटसम्म एक्लै भयो।
एक्लै भयो नि त 40 मिनट
तिमीले के के गर्न भइहाल्यो भयो भने तिमीले के के गर्न सक्छौ भन्न खोज्या हो, तपाईँले के के गरिदिनु मलाई साथ दिनु भन्न खोज्या हो। यो सेप्टेम्बरमा अमेरिकामा पनि भएको थियो, त्यो दिन फुट्या आइस ब्रेक जमेर हैरान भयो।
त्यहाँ यति, तर त्यहाँ यति सुखद भएन भन्ने कुरो छ।
कस्तो हो, सुखद भएन नि यो चाहिँ कसरी सुखद हो नि? तपाईँले मोदीलाई पो आउने फुर्सद छैन त, ऊ 11 वर्षमा दुईचोटि आउने मान्छे, यिनीहरू त 6-6 महिना प्रधानमन्त्री फेरिने बित्तिकै जाने मान्छे, जान नपाएर भौतारिया छ। आइज भन्दै त बोलाउँदा भेटिहाल्थे नि त भारतलाई, बोलाएर त्यो बोलेन भने केही पनि उपलब्धि छैन, होइन? त्यहाँबाट नि निराश भएरै आएको हुन्, भौतारेरै आएका हुन्, होइन? अहिलेसम्म त्यो आइस ब्रेक पनि भएको छैन, होइन? ब्रेकमा आइस परे पनि छैन,
निराशै हो मोदीसँग भेटेपछि।
होइन? त्यो एउटा कुरो गएर आयो, प्रक्रिया नियमित प्रक्रिया पुग्यो, होइन? यहाँ त्यति फोटो खिच्न पाए पछाडि मेरो राम्रो भएछ भने पछाडि 2 दिन मान्छे अलमलाउन पाइयो। कुरो यति हो, अरू केही पनि होइन।
तर अब उनी उताबाट फर्केर आइसकेपछि सगरमाथा कन्क्लेभमा मोदीको व्यस्तताले आउन नपाउनु नै भयो। मलाई तारबारले छेकेको छैन भारत र नेपालको बिचमा, म भारत भ्रमणमा जुनसुकै बेला पनि जान सक्छु, सम्बन्ध अत्यन्तै सुमधुर भयो, म अत्यन्तै खुसी छु, एयरपोर्टमा बोलेको बोली।
त्यो मलाई साह्रै दुःख दिए, होइन? मलाई 3-4वटा कुराहरू मागे, त्यो दिने भएदेखि मलाई जोगाइदिन्छु भनेको छ, होइन? अब जेसुकै होस् त्यो दिएर भने पनि म जोगिन्छु भन्न मिल्छ,
भनेपछि मागेको छ ओलीसँग?
होइन? भन्न मिल्छ?
मिल्दैन, मिल्दैन,
मिल्छ। अनि भन्ने के त? त्यही तपाईँलाई एउटै भन्छु नि म, अहिले रवि जेलमा बसिया छ, होइन? रविलाई हाल प्राप्त प्रमाणको आधारमा निर्दोष हुन् भन्ने
नलागेकाले
प्रमाण के निर्दोष हो भन्ने ठहर हुन नसक्ने भएको हुनाले बाँकी पछि ठहर हुने गरी निर्दोष हो भन्न नसकिने भएकोले बाँकी के पछि ठहर हुने गरी सुनवाई पछि ठहर हुने गरी हाललाई धरौटीमा छोडिएको छ। त्यहाँ अहिले प्रमाणले निर्दोष हो भन्ने शब्द भेटिएन भन्ने ठाउँमा अहिलेको प्रमाणले दोषी हो भन्न पनि मिलेन भनेर लेख्न मिल्छ? दोषी हो भन्न मिलेन भन्ने बित्तिकै त मुद्दा सिद्धिगयो नि।
निर्दोष भइगयो नि, निर्दोष भइगयो नि।
हो, धरौटी माग्न निम्ति निर्दोष हो दोषी पनि भन्दैन, निर्दोष हो भन्न पनि सकिएन, त्यसपछि धरौटी माग्न पाइयो। फर्म्याट हो क्या,
जस्तो रवि लामिछानेको प्रसङ्ग यहाँले ल्याइहाल्नुभयो। रवि लामिछानेलाई अहिले जुन अदालतको आदेशबाट जेल चलान गरिएको छ, यसमा सरकारको आग्रह, पूर्वाग्रह, दुराग्रह भन्ने हुन्छ र अदालतको आदेशमा पनि
सबै छ, सबै छ। र यो पहिलेको तयारी हो, अस्तिको आदेश होइन,
होइन। उनले आफै चाहिँ उच्चमा गएर यो धरौटी चाहिँ मेरो बढी भयो, पुनरावलोकन गरी पाऊँ भनेर आफैले दिउँ खोजे होइन र भने, त्यही हो कि यो सुनवाई भएको उच्चको के हो यो?
होइन, त्यो सुनवाई होइन। त्यो थुनामै राख्नुपर्छ भनेर छविलाई थुनामा पठाइयो, पूर्वपक्षको लागि पठाइयो, रविलाई पठाइएन। अनि सरकारी जिल्ला सरकारी वकिलको कार्यालयबाट काठमाडौँबाट पनि त्यो धरौटी दिएकोमा पुनरावेदन गरिएको छ, पोखराको पनि पुनरावेदन गरिएको छ र उसको नि पुनरावेदन गएको हो।
सरकारले आफै गरे हो यो?
उनीहरू
सरकार ऊ बाह्र गएको, नेपाल बाह्र गएको, नेपाल सरकार गएको।
ए भनेपछि यो योजनाबद्ध कसरी?
हेर्नुहोस् है, यो यसमा पहिल्यैदेखिको योजनाबद्ध भनेको पहिल्यै रविलाई फसाउन पुग्ने गरी मुद्दा दायर गर्दै बनाइएको थियो। अस्तिको पुनरावेदन भनेको त्यो तथ्य र प्रमाण छवि परिसकेको हुनाले रविलाई छवि लगानी इन्भेस्टर मात्रै हुँदाखेरि त्यहाँ पूर्वपक्षमा जाने, रवि एमडी सहित एक्जिक्युटिभ डाइरेक्टर सहित भएर चेक आफूले सहित गरे मान्छे चाहिँ किन नजान्ने भन्ने प्रश्नसहित रविलाई अहिले पठाएको हो। रवि लामिछानेलाई यसरी भित्र लानलाई पहिल्यै तयारी थियो। अहिले त रवि लामिछानेले राजावादी हुने भएपछि त्यहाँबाट फर्काएर त्यो जोगाइदिन्छु भनेर सरकारले रवि लामिछानेलाई 2 दिन फेरि यत्रो लड्डु मङ्गलबार खुवाइदिए हो। गणेश पूजा गरेर गणेशको त लड्डु लिएर आएर खुवाइदिएर भालै बनाइदिएर गणतन्त्रवादी बनाइदिएर जोगाइदिन्छु भनेर दसैँमा तलब खुवाइदिन्छु भनेर फगाइदिएर रवि लामिछानेलाई सभापतिमा फिर्ता बोलाइदिएर अब भोलिपल्ट फेरि कार्यवाहक अर्कालाई दिनुपर्ने बनाइदिए।
यो एकदमै रहस्यमय छ क्या यो कुरा। जस्तो रवि लामिछाने लगभग गुमनाम जस्तै थिए होइन, मुद्दा खेपिरहेको थिए, मुद्दाबाट उन्मुक्ति पाए पनि थिएनन्, उनको मुद्दा वीरगन्जमा बाँकी नै छ, अरू उनले सफाइ पाएको अवस्था पनि होइन।
म भनौँ तपाईँलाई,
राजाको वक्तव्य सार्वजनिक भइसकेपछि बाहिर जुन माहौल देखियो, रवि एकाएक अदालत जाँदा बोले कि एउटा क्रान्ति अब चाँडै हुँदैछ, अब म छिट्टै बोल्छु, get ready revolution भनेकै हुन्, बोल्छु यो भने
get ready to revolution, मेरो समय आउँदैछ म बोल्छु। यो भने म स्त्रीलिङ्गी हुन्छु भने मैले छुट्याएको छ है स्त्रीलिङ्गी र पुल्लिङ्गी भनेर। राजावादी हुन हुन खोजे
खोज्या। अनि त्यसपछि रवि लामिछाने एकाएक चाहिँ पार्टीका बैठकहरू एटेम्प गर्न थाले, सभामुखलाई भेटेर मेरो निलम्बन फिर्ता गरिदिनु भन्न थाले।
या।
त्यसपछि लगत्तै
अब सुन्नुहोस्,
अदालतको आदेश आएको छ र त्यो बीचमा गुहेश्वरीको कुनै ठाउँमा राजासँग रविले गोप्य भेटघाट गरेर राज संस्थाको पक्षमा आउन तयार भएको भन्ने कुरा एकजना जिम्मेवार व्यक्तिले सार्वजनिक रूपमा बोल्नु भएको छ। के हो यो?
अरू काहीँ अब सुन्नुहोस्, अब उनले थाहा पाएर बोले होला, म जतिको मान्छेले त्यो वातावरण हेरेर भन्नुपर्ने मान्छेले, किनभने मलाई जम्मैले जम्मै कुरा थाहा दिया हुँदैन। राजनीतिक रूपमा मैले हेर्दाखेरि जब get ready to revolution, revolution भनेको राजा ल्याउने आन्दोलनको हुँदै थियो, त्यसको लागि तयार हुनु मेरो निर्देशन आउन सक्छ, यो आशयले भनेको भनेर मैले बुझेँ। रविको आशय हो। रविले 25 गतेको माहौल देखे पछाडि बोल्या हो त्यो हो।
भनेपछि रविले काँध फेर्दै थिए,
सुन्नुहोस्, अब उपाय त एउटा चाहियो नि त्यो संरक्षणमा। शेरचन्द ओलीलाई फाल्नलाई मैले नसकेर त हो नि, मलाई राजा आए नै हुन्छ भने मैले होइन, आफूले नसके पछाडि के गर्नु त, अर्काले फाल्दै पनि राम्रै हुन्थ्यो नि होइन त्यो। अनि त्यसपछि गएर त्यो तयारी भइसके पछाडि यिनीहरूलाई रविलाई गाँडेतन्त्रहरूले गाँडको बारेमा बैठक बस्ने बेला कहिले पनि बोलाएनन्, उभयलिङ्गी बनाए हो।
सर्वदलीय बैठकमै बोलाएनन्
कहाँ बोलाए त? राजावादी कि यता त्यसको लिङ्ग छुट्या छैन भनेर, त्यही भएर त लिङ्गको कुरो गरेँ नि मैले, छुट्या छैन भनेर राप्रपा र रासोपालाई नबोलाएर बैठक राखे हो। How to कमाऊ, जसरी नै कमाएको जोगाऊ भन्ने बैठकमा रविलाई बोलाइएन, हेर्नुहोस् है। अनि त्यसपछि गएर रवि लामिछानेलाई त्यति भइसके पछाडि तिन कुनै विवादास्पद भएको थिएन भने रवि स्वत स्त्रीलिङ्गी राजावादी, तिन कुनै विवाद आयो, विवाद आइसके पछाडि तिन कुनेको मास देख्यो सरकारले, अब रवि पनि राजापट्टि मिसियो, बालनले पनि स्ट्याटस त्यही लेखिदियो भने हाम्रो खैरियत छैन भने पछाडि सरकारको सातो पुत्लो गयो रवि लामिछाने बठा गएर।
भनेको राजावादी। त्यसपछि अन्तिम इच्छा सोध्न गयो
अनि रवि लामिछानेबाट होइन, रवि लामिछाने बठा गएर त हाम्रो किताबमा आइज, लोकतन्त्रको निम्ति अगाडि बस, तँलाई पनि हामी हेरौँला भने। अब हिजो किस्तीको प्रधानमन्त्री खाइएन दुःख पाइयो
भन्दै छ नि त।
होइन, हिजो किस्तीको प्रधानमन्त्री खाइएन दुःख पाइयो, त्यसकारण अहिले छुट्याइदिन्छन् भनेदेखि सुख पाइन्छ भनेर हस् भन्ने र भने आइतबारले आइतबार त्यसो भने सोमबार सभापति लिए अनि छलफल गरे, शनिबारलाई आमसभा गर्छु भने आमसभामा माओवादी साओवादी जम्मै गरेर गणतन्त्रको भन्दा ठुलो हुनेवाला थियो।
डेट आइसकेको रहेछ, सुनवाई भयो, फैसलो आयो हो। अब फैसलो आए पछाडि अनि अब त्यो टिभी पार्टी फेरि टिभी पार्टी नै रहेछ त्यो। टिभीमा रवि लामिछाने कार्यक्रम छैन भने पछाडि अब त्यो त अर्को टिकट लाएर बस्दो रहेछ यार, त्यहाँ मान्छे पनि गएन। चितवनमा त कार्यक्रम गर त रासोपाले, मान्छे कहाँबाट हुनु
मान्छे भएनन् है। तर पहिला पहिला त रविलाई पक्राउ गर्न नदिनलाई घन्टी घरमा गएर कुखुराले बचरा
होइन। अस्ति ती आऊ है मलाई छेक्न भने 7000 त काठमाडौँ जम्मा हुन्थ्यो नि रविले बोलाउने बित्तिकै,
म अदालतको म गिरफ्तारी दिँदैछु भनेर लेखेँ उनले।
होइन? होइन, एकदम त्यो एकदम त्यो आवश्यकताभन्दा बढ्ता ढर्रा गरेकै हो।
प्रहरी अलरेडी गएको हो आदेश आउनुभन्दा अगाडि भनेपछि यसलाई
रवि लामिछानेलाई त्यो गर्नु जरुरत थिएन।
तर दुर्गा प्रसाई जस्तो भाग्छन् कि भन्ने डर भयो होला नि।
अनि होइन, रवि भए पछाडि यिनीहरूको ए बाबा हावाले उडो, त्यो कुच्चाले बढाउनु पर्ने कसै गरेर हावाले उडायो। रवि भए पछाडि राष्ट्रपति सिद्धिएन भने ग्यालेक्सी टिभी हुँदैन रवि हिँडे पछाडि, त्यो कस्तो कुरो गरे, ग्यालेक्सी बोकै हुन्छ।
अब जेल पर्दा पनि त ग्यालेक्सी फोकेर नै हुने होला नि, के छ अब? अब त जेल
अहिलेसम्म त कम्तीमा म्युजिक त बजाएर राख्न पाइन्छ यार टेलिभिजनमा, कार्यक्रम प्रसारण भए पनि।
त्यो अन्तिम इच्छाले चाहिँ साह्रै विवाद ल्यायो। त्यो भाषा बिगारे हो कि के हो प्रहरीले, कि त्यो नियत हो कि के हो?
त्यो चाहिँ यस्तो छ, मैले चाहिँ के भने भनेदेखि ओलीले अब तैँले जहाँ दुर्गालाई भेट्छ दुर्गालाई त्यही कन्ती मिथ्या सोधे हुन्छ केटा हो भनेर पठाइदियो। त्यो त चरीमारा हो नि त, होइन? धादिङको चरीमारा होइन, होइन? चरीको जस्तो सोध्नु भनेर पठाइदियो प्रहरीलाई, पठाएको थियो।
ए दुर्गालाई सोध्नुपर्ने कुरा रविलाई पुर्यायो।
अब पक्राउ पर्ने बेला त्यतिखेरसम्म दुर्गा प्रसाईलाई खोज्दै हिँड्या, ए त्यो त होइन रवि बोठा जा भन्थ्यो, दौडेर गए पछाडि उसले अन्त्यमा इच्छा सोधिहाल्यो,
दुर्गालाई सोध्नुपर्ने कुरा रविलाई।
क्वेसन रविलाई सोध्थ्यो।
अनि अब रवि लामिछानेको पार्टीका नेताहरूले बैठक बसेर राष्ट्रिय मानव अधिकार आयोगमा रविमाथि अन्याय भयो भनेर ध्यान आकर्षण गराउन जाँदैछन्। यसले छुन्छ रविले अब उन्मुक्ति पाउने सर्वोच्चकोमा पुनरावलोकन बाहेक अरू त कुनै देखिएन।
अब रवि लामिछानेलाई अदालतको आदेश नआएसम्म, अर्को आदेश नभएसम्म अनिश्चितकालीन दालभातको व्यवस्था भएको छ।
सरकारी
रवि लामिछानेको अर्को आदेश नआएसम्मलाई जाने त्यही हो। ढुङ्गामुढा गरे पनि रिहाई गरे पनि प्रक्रिया त्यही हो। अब अर्को आदेश नआएसम्मलाई हाललाई स्थगन गरिएको छ, हाललाई भित्र राखिएको छ।
मानवाधिकार आयोगले सुन्छ।
सहर के उसले भन्ने त्यो गलत गरेको पाइयो भनेर प्रतिवेदन दिन्छ, ठिक छ त्यसलाई विचार गरौँला भन्दै भइहाल्यो नि। सरकारले के विचार गरौँला भन्दा भन्दै गइहाल्छ नि।
अब रासोपा
अब अर्को पुनरावेदन हालिसकेको छ, ऊ विचाराधीन मुद्दा भएको हुनाले मैले बोल्न मिल्दैन भन्छ सरकार। अदालतमा विचाराधीन छैन मुद्दा।
अनि रासोपा पार्टीको नेताको कार्यकर्ताको
यहाँ सुन्नुहोस्, रवि लामिछानेको केसमा तपाईँलाई पर्सा बाँकी राख्या, पर्सा पनि दर्ता गरिदिइसके पछाडि र धरौटीमा छुटे पछाडि रविले चुनाव भयो भनेदेखि चुनावभित्रै बसेर पनि हो, दलभित्रै बसेर पनि उसले लड्न पाउँथ्यो, बुझ्नुभयो नि। अनि त्यो लडेर सदन आइसके पछाडि त्यतिखेर निलम्बन गर्न पाइँदैन, यो निलम्बन भएको हो। मुद्दा परिसके पछाडि जित्या त नयाँ फ्रेस जनताको आदेशबाट आएको मान्छे हुन्छ, बुझ्नुभयो? त्यो निलम्बन हुन पाउँदैन, यिनलाई झन् गाह्रो हुन्छ। त्यसकारण यिनीहरूले पर्सा किन बाँकी राखे? नोमिनेसन गर्दा दिन रवि लामिछानेको नोमिनेसन पर्छ, भोट दियो, उसले अख्तियारनामाबाट पनि उठ्न पाउँछ, चुनाव पनि जित्दिन सक्छ। त्यसकारण ऊ उठिसके पछाडि भोलिपल्ट त फेरि नोमिनेसन गर्न पाइँदैन, पर्सिपल्ट दाबी विरोध हुन्छ होइन। अनि टक्क नोमिनेसनकै दिन लिएर गएर मुद्दा दर्ता गरिदिने, भोलिपल्ट अदालतमा मुद्दा परेको मान्छे भएको कारणले गर्दा निर्वाचन आयोगलाई खारेज गरी पाऊँ भनेर हाल्ने, उसको उम्मेदवारी खारेज गरिदिने
भनेपछि रविलाई सधैँ राजनीतिबाट वञ्चित गर्न खोजिँदैछ।
हो, त्यहाँ दिन नपाउने। रवि लामिछानेले त दोषी ठहर भए पनि चुनाव लड्न नपाउने भने रोकिने भने 94, 84 नि होइन, 89 नि होइन, यो व्यवस्था रहेमा किन 94 मात्रै हो। फैसला आएर दोषी करार भएको 6 वर्षसम्म उठ्न पाइँदैन। फैसला
94सम्म भनेपछि राजनीति त फुल स्टप लगाइदियो त।
94 को मात्रै उठ्न नपाउने भने 84 उठ्न पाउने, 89 उठ्न पाउने, तपाईँले नबुझिया कस्तो?
ए फैसला भएको 6 वर्षपछि
वर्षकोले चाहिँ 6 वर्ष नपाउने, जम्मा एउटा चुनाव लड्न नपाउने भने
ए
होइन। जस्तो दीपक मनाङ्गेको 61 को केस मुद्दा परिरहेको थियो, सर्वोच्चसँग आइपुग्दाखेरि ऊ 81सँग त मन्त्री खाइरहेको छ त, थाहा भयो नि। अब रवि लामिछाने 84 लड्न पाउने हो, 89 लड्न पाउने हो, त्यो पर्सा पनि हालिदिइसके पछाडि जितो भने सांसद पनि भएको। दोषी करार भएपछि सजाय भुक्तान गरेर 6 वर्ष नपाउने। या अब दोषी करार भएन भनेदेखि त सबै भइहाल्यो, भयो भने एउटा चुनाव लड्न नपाउने भने अब त्यो लड्न नपाउने जिल्लाबाट फैसला आउनु पर्यो, जिल्लाको फैसला पछाडि पुनरावेदन जान पाउनु पर्यो, पुनरावेदनको चित्त नबुझे पछाडि सर्वोच्च जान पाउनु पर्यो, सर्वोच्चले पनि तिनटै ठहर गरे पछाडि मात्रै दोषी करार हुने भयो।
पाइहाल्यो।
यतिन्जेलसम्म विचाराधीन मुद्दा हुँदाखेरि ऊ लड्न पायो
भनेपछि बिचमा राजासँग भेट गरेका कुराहरू आइरहेछन्।
हुनसक्छ। राजाले एक्टिभ बढाइसकेपछि, एक्टिभिटी बढाइसके पछाडि स्वागत नेपाल, शास्त्र पन्त, जगमोहन गुरुङ होइन, त्यस पछाडि गएर ध्रुवलालहरू, यिनीहरू मान्छेहरूको हिजोका गणतन्त्र र लोकतन्त्रका पक्षमा खरो खडा भएका व्यक्तिहरू यी नयाँ अनुहारहरूलाई एक्टिभ गराइसके पछाडि मास पछाडि भइसकेको रवि लामिछाने र बालेन is the brand, यी दुईटालाई दरबारियाहरूले शक्ति सञ्चितको लागि भेट्न जाँदैन। चुनावका बेला भोट माग्न आउँदैन हो, जुनसुकै नेता नि आउँछ घर।
ल ठिक छ, त्यसो भने इन्डियाबाट फर्केपछि ओलीको बोली अलि फेरेको जस्तो देखिन्छ, अलि नरम भएको जस्तो देखिन्छन्। हिजो सिराहामा भाषण गर्दा उनकै नेता कार्यकर्ता साइकल के अरे मोटरसाइकलमा तेल हाली हाली लगेका पनि भाषण ओलीको जब चल्यो सब उठेर टाप कस्या त देख्नुभयो होला।
ओलीको तपाईँको
किन ओली गले यसरी?
आस नभएर
ओली गलेकै छन् है, एकदम नरम भएको छन्। अब आफ्ना चाहिँ सहकर्मी पार्टी माधव नेपाल प्रचण्डहरू,
अब म टिकटक हेरेर होला नि, मैले भने टिकटक
अनि त्यसपछि भिसीले राजीनामा दिएका पनि फकाइ फुलाइ गरेर चाहिँ फर्किनुहोस् तपाईँ बस्नुहोस् भन्दैछन् त्रिभुवन विश्वविद्यालयका भिसीलाई ओलीले।
कसले, मैले आजभन्दा पर्सैको आन्दोलनभन्दा अगाडि 12-14 गतितिर एक ठाउँ बोलेको थिएँ व्यवस्था ल्याउनलाई। अहिले राजा लिएर राख्नु हुँदै हुँदैन हो केटा हो भनेको छु नि त मैले। त्यो हुँदाखेरि त राजा ल्याउँछु भन्नेलाई पो हतार भयो त। यी दलमा भएका यी दलले नै केही गर्छ भन्ने मान्छेलाई निराश बनाउनु परेन। तपाईँको घरमा कुनै सदस्य बिरामी भयो, हस्पिटलाइज गरियो, 2 दिनमै गयो भने नि खपी नसक्नु पिर हुन्छ क्या। त्यो मान्छे 30-35 दिनसम्म बिरामी हुनुपर्छ, दिनौँ कमजोर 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 हुँदै जानुपर्छ, अझ ऐया आथा भनेर कराउनु पर्छ बिरामीले, अनि खर्च हुँदै जान्छ, बिरामीलाई सुधार हुँदैन। अनि तपाईँ हामी जम्मै मिलेर मर्दै सुख पाउँथ्यो भन्नुपर्छ क्या।
स्थिति त्यो हो।
अनि त्यो दिन नआइकन पीडा कम हुन्छ, परिवारको सदस्य त्यही हो नि पात्र।
ल ठिक छ।
त्यसकारण ओलीलाई, त्यही भएर मैले ओलीलाई अझै 3 महिना जोगाउनु पर्छ सत्तामा। ओली सत्तामा जति रहन्छ त्यति गनाउँछ, जति ओली गनाउँछ त्यति जनता आन्दोलनमा आउन रमाउँछ होइन। अनि व्यथितिको अन्त्य हुन्छ, अनि आएको व्यवस्था चाहिँ अलि दिगो हुन्छ। नत्र अहिले 45,000 आउने राजा ल्याउने, पर्सि 50,000 ल्याउँछ, अनि फेरि लुकीटुम खेल्ने
अनि अर्कोतिर शेरबहादुर छ नि त, भारतले राजा चाहेको छैन, भारतले राज संस्था फर्काउन खोजेको छैन, यो योगी आदित्यले यो दूतावासमा पुगेर भनिसके होइन।
राजा दुइटै।
अब भारतसँग चाहिँ हाम्रो सम्बन्ध सुमधुर बनाउँदैछौँ हामी, भारत नेपालमा राजा फर्काउन तयार छैन भन्ने त मैले बुझेको छु भन्ने छ नि, के हो
त्यति भने होइन, त्यो भन्न बाध्य भएर भने कुम्भ मेला आउनु पर्दैन, मोदीले भेट दिने चान्सै छैन भनेपछि नगा होइन। 144 वर्षको कुम्भ मेला अस्ति बिहान 6 घन्टाको कार्यक्रममा महारानी शरणार्थी राणा 11 दिन बस्या होइन। लोकतन्त्र यथार्थमा थियो भने नि 6 घन्टाको कार्यक्रममा राज्य कोषको 11 दिन खर्च गरेर बस्नेले फर्केर आए पछाडि राजीनामा दिएर हिँड्नुपर्छ।
भने के गर्नु त सर? अब के हुन्छ भन्नु त? आन्दोलनमा देखिहाल्यो यिनीहरू यस्तो बोल्छन्,
हुन त के हुनु, के हुनु, यो त हो नि। न देउबा सदस्य छ, न ओली, न प्रचण्ड, न यिनका पछि लाग्ने, न राजा, न राजाका पछि लाग्ने,
अब हुन्छ के त?
चल्छ यस्तै होइन। अपराध जसको बढी हुन्छ त्यो चाँडो जान्छ, यति हो, अरू के हुनु हुने।
योभन्दा अरू उनीहरूलाई केही छैन।
अब जनतालाई खाँचो छैन होइन, अनि अर्कालाई हतार भएको छ।
हतार भएर उनीहरूलाई केही छैन,
हतार भएर हुनेवाला केही छैन होइन यो।
यस्तै चल्छ।
अनि यसै गरी कानाङ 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 चल्छ। तर डेफिनेटली एउटा कुरो के छ भने आफू यी साइड लागेनन् भने यिनलाई फाल्नका निम्ति व्यवस्थामा परिवर्तन हुन्छ, त्यो ढिलो चाँडो धेरै समय लाग्ने अवस्था छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।